हामीसँग हुनुहुन्छ रश्मिला तामाङ नायिका। स्वागत छ हजुरलाई।
Thank you so much.
कहाँबाट सुरु गरौँ? तपाईँसँग सुरु गर्ने शब्द नै भेटिरहेको छैन मैले। के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले जस मेरो क्लास पनि भइरहेछ, एक्टिङ क्लास।
हजुर।
त्यो सँगसँगै मेरो कामहरू पनि भइरहेछ।
ठिक छ, हामी अलिक इमोसनल सुरुमै भयौँ, यसलाई यहीँ राखौँ। अलिकति तपाईँको सङ्घर्ष कुराहरू गरौँ होइन।
हजुर।
म्युजिक भिडियो त थुप्रै खेल्नुभयो, लगभग लगभग हाराहारी 100 कट्यो होला।
हजुर, सायद पुग्यो होला।
फर्स्ट म्युजिक भिडियो कुन थियो?
फर्स्ट म्युजिक भिडियो चाहिँ मेरो तामाङ सेलो नै थियो।
तामाङ सेलो नै थियो।
हजुर।
कुन गीत थियो याद छ?
मैले ठ्याक्कै नाम बिर्सेँ जस्तो छ।
ए हजुर
हाम्रो इसन बोमजन र जितु लोप्चनको गीत थियो, उहाँहरूको नाम चाहिँ मलाई याद छ।
हजुर। एकदमै पछिल्लो समय धेरै चलेको होइन, दर्शकलाई त्यो नपुगेको कुनै दर्शक नै छैन होला।
हजुर हजुर
मै झुठो, तिमी सही, अनि परदेशी हुने रहर के समथिङ, अनि यो ज्यानलाई तिम्रै खाँचो परे सोल्टिनी,
हजुर हजुर हजुर
यस्तो उत्कृष्ट उत्कृष्ट गीतहरू चाहिँ दिइसक्नु भएको छ दर्शकलाई होइन।
हजुर हजुर।
तपाईँले सुरुमा गरेको त्यो सङ्घर्ष र त्यो सफलताको खुड्किलाहरूलाई तुलना गर्दा के पाउनुहुन्छ, कस्तो लाग्छ?
सुरुको दिनहरू एकदमै मेरो गाह्रो थियो पनि, गाह्रो पनि थियो। कुन हिसाबले गाह्रो भन्दा अब घर फ्यामिलीबाट चाहिँ मलाई अब आमा सबै चिजमा मलाई सपोर्ट त गर्नुहुन्थ्यो। योभन्दा अगाडिमा चाहिँ म एउटा कराते प्लेयर पनि थियो।
तपाईँ?
हजुर।
ओके।
मेरो जर्नी मैले त्यहाँबाट सुरु गरेको हो। मेरो जिन्दगीलाई चाहिँ मैले के गर्नुपर्छ, मेरो पुर्खा जे जस्तो भयो, मेरो आमा बुवाले जे गर्नुभयो त्यही मात्र मैले गर्नुपर्छ र म योभन्दा अलग चिज गर्छु, म के गर्नुपर्छ भन्ने खालको सोच चाहिँ मेरो सानोदेखि थियो।
थियो।
त्यो रहरले गर्दा मेरो गाउँमा एउटा खेलकुद आयो, त्यहाँनिर डोरियो।
कस्तो राम्रो।
म आफैमा केही सक्षम हुन चाहन्छु, म आफूले आफूलाई नै आफ्नो सुरक्षा सायद आफै गर्नुपर्छ भन्ने पनि थियो।
ए हजुर, ठिक छ।
त्यो हिसाबले पनि भयो। अर्को त खेल भनेको एउटा स्वास्थ्यको लागि, देशको लागि होइन, एकदमै राम्रो हो।
हजुर।
खेल खेल्नुपर्छ। मलाई खेलप्रेमी पनि हो म एकदमै। अनि त्यो भएको हिसाबले पनि मलाई एकदमै रहर थियो, मन थियो। त्यसले गर्दा पनि म एउटा प्लेयर भएँ। म लगभग त्यो पनि मैले 4-5 वर्ष गरेँ होला, अलिक सानै उमेरदेखि।
हजुर।
अनि त्यसले त्यतिखेर पनि म आफ्नो जिल्लाबाट सिलेक्सन भएर यो राष्ट्रपति रनिङ सिलहरू चाहिँ जिल्लादेखि म खेलिरहन्थ्यो। अनि म अञ्चल अनि हाम्रो इन्टरनेसनल गेमसम्म पनि खेलेँ। अनि त्यतिखेर मैले जित्दाखेरि म फर्स्ट सेकेन्ड भइरहन्थ्यो प्रायः। अनि त्यतिखेर पनि अब ड्याडी मम्मीलाई चाहिँ खेल्नै मन पर्थ्यो, अनि त्यहीँ नाम राखेको।
ए
अनि जसै मेरो छोरीले गरेको छ भनेर एकदम खुसी हुनुहुन्थ्यो, एकदम सपोर्ट गर्नुहुन्थ्यो। त्यही मैले खेल्दै गर्दाखेरि कस्तो भयो भने अब हाम्रो सानो एउटा मिडियम फ्यामिली परिवारको व्यथा त्यही त हो नि।
त्यही त।
मेरो दाइले छोडेर मैले खेलेको है।
ए
त्यो खेल्दै गर्दाखेरि मेरो दाइ खेल्नु भएको थियो, सुरुमा मेरो दाइ जानुभएको थियो। अनि किनभने एउटै फ्यामिलीको दुईजना सबैलाई पुऱ्याउनु सायद त्यो गाह्रो पनि थियो कि, सायद त्यो के भन्ने, त्यो मेरो दाइलाई आफ्नो भन्दा पनि आफ्नो बहिनीले केही गरोस् भन्ने चाह इच्छाले मलाई अझै धेरै सपोर्ट गरेर छोडिदिनु भयो कि।
दाइले।
त्यतिखेर पनि त्यस्तो गर्नुभयो उहाँले, दाइले। हजुर, उहाँले छोडेर मलाई खेलाउनु भयो कि। अनि त्यो पनि मैले खेलेँ, त्यहाँ पनि मैले राम्रै गरिरहेको थिएँ। अनि सबैजनाले हौसला पनि दिनुहुन्थ्यो, हात दिनुहुन्छ। तर मैले त्यसमा पनि धेरै नै सङ्घर्ष त्यो। अनि त्यहाँपछि चाहिँ मलाई त्यो बाहिर बाहिर हेटौँडा, चितवन, पोखरा जाने हाम्रो टिम जिल्लाबाट सेलेक्सन भइसकेपछि बाहिर जाने चलन थियो, बाहिर लानुहुन्थ्यो।
हजुर।
त्यहीँबाट चाहिँ मेरो जर्नी स्टार्ट भयो कि हिँड्ने, मान्छेलाई फेस गर्ने, ए नाम भनेको यो रहेछ भन्ने, फ्रेम भनेको चाहिँ यो रहेछ भन्ने कुराहरूलाई सायद मलाई अलिअलि बुझ्न थालेँ अनि हिँड्न थालेँ। अनि त्यहाँदेखि अब कलाकारितामा पनि सानैदेखि रुचि भएको।
हजुर।
अनि त्यसले गर्दा म यहाँ, अनि त्यसले गर्दा म गेम खासमा काठमाडौँ आएको चाहिँ गेम खेल्नको लागि आएको थिएँ, काठमाडौँमा आएको थिएँ।
ए हजुर।
अनि गेमलाई पनि कन्टिन्यू गर्नु पऱ्यो, अनि म कलाकारिता क्षेत्रमा पनि अब जोइन गर्नु पऱ्यो भन्ने हिसाबले, के गर्नुपर्छ भन्ने हिसाबले म काठमाडौँ आएको थिएँ।
ए
अनि गेम खेल्दै जाँदाखेरि चाहिँ यो गेममा चाहिँ मलाई के छ भने म राम्रै गरिरहेको थिएँ, मैले धेरै नै यसको सङ्घर्ष अझ धेरै लामो छ, फेरि यो जर्नी त्यो नभएको भएर मैले अलिक सर्टकटमा भनिरहेको छु किन।
ठिक छ। हजुर।
अनि त्यहाँनिर चाहिँ मेरो गुनासो चाहिँ मेरो गुरुहरूलाई हाम्रो यो देशमा अब हुन्छ नि खेलाडीहरूलाई अलिकति स्थानै दिनुहुन्न कि, भने अलिकति केयर नै गर्नुहुन्न कि, अलिकति त्यो उनी छैन नि त त्यो माहौल।
ए
अहिले बरु अलिकति छ, त्यतिखेर थिएन कि, म अलिक सानै पनि थिएँ, त्यही 15-16 वर्षको उमेर त थिएँ लास्टसम्म त।
अँ ए ए
म स्टार्ट गरेको त अझ 12-13 वर्षदेखि नै हो मैले सुरु गरेको।
हजुर हजुर।
अनि त्यतिखेर के भयो भने गेममा चाहिँ लानुहुने, अनि हाम्रो ट्रेनिङ नै हुँदैन क्या राम्रोसँग।
ए
ट्रेनिङ नै नभएपछि कसरी जित्ने खेलाडीले, मलाई त्यस्तो लाग्छ है सिरियसली। अनि टाइम दिनु पऱ्यो नि त अलिक खेलाडीहरूलाई पनि, अब नसिकिकन ट्रेनिङ नगरिकन कसरी जित्ने भनौँ न, यति गेममा लानुहुन्छ।
पर्यो।
मलाई लाग्छ कराते मात्रै होइन, हाम्रो देशको जुनसुकै खेल पनि हाम्रो देशको नेपालीले राम्रो खेल्न सक्नुहुन्छ क्या, ट्रेनिङ राम्रोसँग भयो भने जुनसुकै पनि त्यही हो हालत।
ए अवस्था। ए ट्रेनिङ छैन।
किनभने मलाई यस्तो लाग्छ मेरो हिसाबमा चाहिँ हामी नेपाली भनेको जन्मजातै अलि रुखो सुखो हुन्छ नि त, अलिकति स्ट्रङ हुन्छ नि त, हार्ड वर्किङ गर्ने, अलिकति स्ट्रङ पनि हुन्छ जन्मजातै, हामी अलिकति बलियो हुन्छ जस्तो लाग्छ नेपाली।
हार्ड वर्किङ गर्ने। हो हो हो।
तर राम्रोसँग शिक्षा नपाएको, गुरुहरूले राम्रोसँग ट्रेनिङ नदिने, एकैचोटि गेममा लाने, त्यही भएर हाम्रो प्रत्येक गेम हार्नुको रिजनै त्यही हो, पहिलो रिजनै। अनि त्यो म जहिले मैले 4-5वटा डोजोहरू चेन्ज गरेँ, त्यहाँ गुरुहरूले चाहिँ मलाई टाइम भनौँ न 1-2 हप्ता सिकाउनु हुने, गेममा लानुहुने, तर कन्टिन्यू ट्रेनिङ नगर्नु भएको कारणले गर्दा चाहिँ मैले छोड्दै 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 रङ्गशालासम्म पुगेँ, गाउँदेखि रङ्गशालासम्म पुगेँ।
हजुर।
रङ्गशालामा पनि त्यही हालत भयो, यहाँदेखि त जाने ठाउँ छैन।
अँ।
अनि त्यहाँपछि चाहिँ मैले होइन यहाँ मैले मात्रै गरेर हुँदैन, फेरि प्लेयरहरू हाम्रो गुरुहरूले कोचहरूले पनि हामीलाई टाइम दिनुपर्छ, सिकाउनुपर्छ, त्यो ठाउँ दिनुपर्छ, हामीले मैले मात्रै गरेर हुँदैन भनेर म जहिले एक्लै हुन्थेँ कि डोजोमा नि एक्लै हुन्थ्यो, त्यही पनि एक्लै सिकिरहेको हुन्थ्यो। त्यसरी त्यहाँसम्म पुगेको थियो। अनि त्योलाई मैले स्टप गरेर मेरो अनि मैले अब यता कथक डान्स कमलादीमा हाम्रो मिलन मोक्तानजीकोमा त्यहाँ जोइन गरेको थिएँ।
अँ। हजुर हजुर। अँ। अँ।
अनि मैले करातेलाई प्लेयर मेरो खेललाई त्यहीँ छोडेर अनि उता जोइन गरेँ,
तपाईँले करातेलाई ती बिसाइदिनु भयो, तपाईँ विशुद्ध अब कलाकार भनेर चिन्ने भनेर लाग्नुभयो।
त्यो बिसाइदिएँ मैले। हजुर त्यो त मेरो सानैदेखि थियो, कराते चाहिँ एउटा मेरो एउटा पार्ट थियो।
हजुर।
अनि उहाँले मलाई भन्नुभयो एउटा सेलो गीत छ तिमी गर्छौ भनेर भन्नुभयो मलाई त्यतिखेर। अनि अब म झन् त्यसकै खोजीमा थिएँ, म त्यसकै पर्खाइमा थिएँ। तर त्यतिन्जेल आफूलाई हुन्छ नि निखारौँ, आफूलाई के गरौँ भन्ने खाले उसमा थिएँ। अनि हुन्छ भने मैले, हुन्छ किन नगर्नु, गरौँ न त भने। अनि हामीले हाम्रो इसान बोमजन उहाँ सिङ्गर हुनुहुन्थ्यो, उहाँसँग भेट गरेँ। अनि त्यहाँपछि चाहिँ हामीले त्यो प्रोजेक्ट गरेँ, त्यसैले गीत गरेँ। त्यहाँपछि चाहिँ मेरो जर्नी स्टार्ट भयो।
कतिको गाह्रो थियो सुरुमा?
सुरुको दिनहरू मलाई एकदम धेरै गाह्रो थियो।
विशेष गरेर कलाकारहरूलाई आर्थिक रूपमा बच्न गाह्रो छ भन्छ, कस्तो थियो?
मलाई चाहिँ त्यो गाह्रो कुन हिसाबले भयो भने एक त यो फिल्डमा मेरो कोही पनि हुनुहुन्न होइन, म के भन्छ एउटा रहरै रहरमा होइन हाम फालेर परिवारले भनौँ न मेरो दाइ ड्याडी चाहिँ मान्नुहुन्न थियो होइन, यो फिल्ड यो त ग्ल्यामर फिल्ड यो हुँदैन होइन, यो फिल्डमा त यस्तो हुन्छ उस्तो हुन्छ हुँदैन, तिम्रो त हेर हाम्रो बाउ छ, आमा छ, दाजुभाइ छ, तिम्रो त परिवार छ, मान्छेको त अब के हुन्छ के हुन्छ को हुन्छ हुँदैन, उनीहरूलाई केही मतलब हुँदैन, अब त्यसरी सोच्नुहुन्थ्यो कि, त्यसरी भन्नुहुन्थ्यो मलाई।
ए ठिक छैन। हो हो। अँ।
अनि मैले होइन मेरो सानैदेखिको रहर छ।
रश्मिला तामाङ कस्तो चरित्रको मान्छे हो? आफैले भनौँ, जे हो त्यो है, फेरि ऐना बनेर भन्नुहोस्।
म आफै भनौँ, आफ्नो बारेमा।
हजुर। तपाईँ कस्तो चरित्रको मान्छे हो? तपाईँसँग कस्तो मान्छे नजिक हुन्छन्? तपाईँलाई कस्तो मान्छे मन पर्दैन?
म चाहिँ कस्तो खालको मान्छे हो भने तिते करेला थाहा छ हजुर?
करेला थाहा छ, तितो हुन्छ,
तिते करेला तितो हुन्छ, तर त्यो खानेलाई जान्नेलाई औषधि हो।
औषधि हो। आहा।
म पनि त्यस्तै हो। म चाहिँ कस्तो खालको छु भने मैले बुझेको म चाहिँ, अरूले बुझेको म कस्तो छु थाहा छैन, मैले बुझेको म चाहिँ मेरो कारणले कसैलाई दुःख नहोस्, कहिले पनि मेरो कारणले कसैको आँसु नझरोस्, बरु अलिकति बढी दुःख भयो भने मै सहिदिउँला बरु, हुन्छ नि।
हो।
म जीवनमा कसैलाई हानि गर्न चाहन्न, म सबैले राम्रो भएको हेर्न चाहन्छु। अनि सके खुसी दिने, तर सक्दैन भने दुःख पनि नदिने क्या।
क्या कस्तो ग्रेट थिङ।
मेरो जीवनको लक्ष्य सायद त्यो पनि एक छ। म सक्यो भने सबैको त्यो दुःखको औषधि बन्न चाहन्थेँ, तर त्यो मेरो अहिले त्यो भइसकेको छैन, अवस्था छैन।
तपाईँ बनिसक्नु भएको होइन? तपाईँसँग साथीको सम्बन्ध कति लामो जान्छ, कति टिक्छ तपाईँसँग मान्छेहरू?
मसँग सायद लामै टिक्छ होला, ठिकठाकै टिक्छ, ठिकठाकै टिक्छ।
ठिक छ। तपाईँसँग जे होस् नजिक भएर क्लोज भएको साथीहरू अहिलेसम्म आसपास हुनुहुन्छ?
हुनुहुन्छ। म चाहिँ कस्तो छु भने मेरो तर्फबाट कहिले सम्बन्ध सक्दैन।
ठिक छ।
कोही जहिले पनि के हुन्छ, दोस्रो पर्सनबाट सम्बन्ध सकिन्छ, सकाउँछ भने पनि म उसलाई कहिले पनि मसँग सम्बन्ध हुनुपर्छ, म कहिले पनि साथीहरूलाई कसैलाई पनि फोर्स गर्दिनँ। म कस्तो खालको मान्छे हो भने कोही मान्छे मलाई चिनेको छ, बुझेको छ भने उसलाई मेरो साथमा रहनुपर्छ, मसँगै हुनुपर्छ भन्नै पर्दैन। यदि मलाई म भनेर आउँछ भने म उसको लागि एकदमै साथीभाइको लागि ज्यान दिन नै तयार। म एकदमै म जो हो, म भन्दा पनि मेरो साथीले म उसरी नै सोध्छु क्या, मैले म मात्रै सोध्दिनँ।
त्यस्तो है। ए।
जसरी म मेरो भाइ दाइ आमा बुबालाई सोध्छु नि, परिवारलाई, साथीभाइलाई नै उसरी नै सोध्छु, उसरी हेर्छु।
हजुर हजुर। भनेपछि सम्बन्ध राम्रै जान्छ तपाईँको, ठिक छ साथीहरू।
तर ठिक छ, सायद ठिक छ।
यति राम्री मान्छेको सोधौँ न है, यति राम्री मान्छेको के भन्छ अहिले त जमानामा बोयफ्रेन्ड भन्दो रहेछ, छ कि छैन?
हुन्छ भन्नुहोस् न। हजुर हजुर। ठ्याक्कै भन्नुपर्दा छैन,
नढाँट्नुहोस् है। छैन?
छैन पक्का।
पक्का हो? किन नभएको त?
किन नभएको त्यो मलाई पनि थाहा छैन, तर यस्तो पनि होला मेरो हिसाबले हेर्दाखेरि मलाई चाहिँ लाग्छ, मेरो बुझाइमा चाहिँ मेरो उमेरको मान्छेहरू जो हुनुहुन्छ उहाँहरू भर्खर पढ्दै हुनुहुन्छ, अनि त्यो हुन्छ नि भर्खर आफ्नो लाइफ के गर्ने भनेर सोच्दै हुनुहुन्छ।
कस्तो होला?
अनि उहाँहरूले मलाई हेर्दाखेरि चाहिँ होइन त्यो आँट्नुहुन्न, त्यो आँट सायद नआउँदो रहेछ क्या अरे, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि फेरि मभन्दा माथिको मान्छेहरूलाई सायद मैले ए मभन्दा अलि एजेड हो कि भन्ने हिसाबले हेर्छु कि।
ए।
अनि फेरि म यस्तो पनि हो, अरूको चाहिँ प्रस्तावहरू नआएको होइन, मान्छेहरू पनि त्यसरी माया गर्छु भन्ने मान्छे पनि नभएको त होइन, अब भन्नेहरू छन् थियो पनि। तर मलाई चाहिँ के छ भने म जबसम्म आफ्नो सपनाहरू रहरहरू पुरा गर्दिनँ होइन, जबसम्म आफूले सोचेको कुरा सबै हुँदैन, जबसम्म म आफ्नो मान्छेलाई पनि के गर्नु पऱ्यो नि त उसको लागि पनि त्यसको योग्य म हुँदिनँ, तर सायद मैले नै विचार गरिनँ होला,
ए। ए।
सायद आउने जाउने धेरै भयो होला, मैले विचार गरिनँ।
ए।
सायद मैले आफ्नो कामलाई एकदम, म मेरो कामलाई एकदम पूजा गर्छु, मेरो काम नै सबथोक हो, अनि परिवार, त्योभन्दा मेरो बाहेक ध्यान दिन अलिकति मैले दिइनँ होला सायद।
भनेपछि तपाईँ कसैप्रति देखिने माया, त्यो सहानुभूतिसँग तपाईँ आफै लडिराख्नु भएको छ, सपनासँग लड्दै हुनुहुन्छ, त्यो सोच्ने छुट तपाईँलाई छैन त्यसो भए।
हजुर, त्यो चिजहरूले मलाई लाग्छ अलि हुन्छ नि आफ्नो सपनाहरूलाई आफ्नो बाटोलाई अलिकति हुन्छ नि बाधा पुऱ्याउँछ कि कतै लडबडिन्छु कि भन्ने मलाई डर हुन्छ कि।
बाधा पुर्याउने, धर्मरिन्छ।
म त के हो भने आफ्नै परिवारदेखि पनि मैले के म गरेर देखाउँछु बाबा भनेर आएको मान्छे हो नि त, म गरेर देखाउँछु दाइ भनेर आएको मान्छे हो नि त। त्यसले गर्दा मलाई आफ्नै परिवारसँग पनि त्यो उ छ कि, त्यही भएर भोलि म कहीँ गएर होइन लडखऱ्यो भने म त के मुख देखाउने, म त मेरो बाबा मैले मेरो परिवार त मेरो आसमा बस्नु भएको छ, मेरो आसमा बस्नु भएको छ नि त, उहाँहरूको आस भरोसामा हो टुट्नुहुन्छ नि त, म टुटाउन चाहन्न।
त्यो सपना, त्यो भरोसालाई टुटाउन चाहनुहुन्न है। कस्तो राम्रो सोच।
हजुर
रश्मिलाले बिहे चाहिँ गर्छ कि गर्दैन होला?
हजुर। बिहे त हुन्छ होला, खै त्यो थाहा छैन, त्यो भोलिको कुरा हो।
हुन्छ होला।
किनभने सायद अहिले आफ्नो पार्टनर भएको भए सायद हुन्छ भनेर स्योर भन्न सकिन्थ्यो होला, त्यो छैन।
नभए
अनि फेरि मलाई त्यो खोइ त्यसो लाग्दैन।
नखुल्ने गरी तपाईँलाई राम्रो लागेको मान्छेहरू थियो कि थिएन?
थियो होला,
होला नभन्नुहोस् न, थियो थिएन?
राम्रो लाग्ने मान्छेहरू थियो होला।
थियो होला।
हजुर
होलामै पुऱ्याउनु भयो तपाईँले। थियो भनौँ न, त्यसो भए थियो रहेछ, आफूभित्र राख्नुभयो, सक्यो, त्यहीँ सक्यो होइन त्यो।
थियो थियो। हजुर हजुर। किनभने म कस्तो कस्तो भने म भन्न सक्दिनँ, कोही मान्छे मलाई राम्रो लाग्छ भने पनि म उसलाई कहिले पनि भन्न सक्दिनँ, त्यसैले थियो म गयो, किनभने मैले कहिले भन्न पनि सकिनँ अनि मनको कुरा मनमै रह्यो।
तपाईँले त धेरै म्युजिक भिडियो खेल्नु भएको छ होइन?
हजुर
तपाईँको जीवनकै सबभन्दा नचलेको बित्थामा खेलेछु भन्ने भिडियो याद छ?
हजुर।
त्यस्तो कुनै छ?
त्यस्तो भन्ने हुँदैन। मलाई चाहिँ के लाग्छ, नचल्ने भनेको चाहिँ
नचल्ने भन्दा पनि हुन्छ नि मान्छेले ब्याड थिङ्सले होइन, ए बित्थामा खेलेछु यो त भन्ने लाग्छ नि।
होइन होइन, मलाई त्यस्तो छैन। म बरु अलिकति चुजी छु, म सुरुमै अलिकति चुजी छु।
ए
म कतिपय हाम्रो दाजुभाइहरूले मलाई त्यस्तो दिदीबहिनीहरूले होइन तिमी यसरी नगर पनि भन्नुहुन्थ्यो। बरु म सुरुमै अगाडि धेरै विचार गर्छु, विचार गरेरै गर्छु,
ए विचार गरेर बरु पछि पछुताउने बाटो ठाउँ राख्नुहुन्न।
राख्दिनँ। यदि गरेको कामलाई चाहिँ मैले कहिले पनि त्यसो सोच्दिनँ, हेर्दिनँ।
ओके।
मेरो लागि सबै कामहरू बराबर हुन्, उति नै भयो।
तपाईँको लागि सक्सेस म्युजिक भिडियो कुन हो?
मेरो लागि सक्सेस म्युजिक भिडियो मै झुटे हो।
तपाईँले पनि मेहनतै गरेको तर त्यसले पनि उपलब्धि दिएको, मै झुटो नै हो।
मै झुटो नै हो।
अब यति कुरा गरेपछि त्यो कुरा पनि सोधिहालौँ न, किन छोडौँ होइन।
हजुर
रश्मिला तामाङले एउटा म्युजिक भिडियो खेले बापत कति पैसा लिन्छ
हजुर। यो चाहिँ ठ्याक्कै भन्न नमिल्ला कि, ठ्याक्कै अहिले नभनौँ होला।
भन्न मिल्दैन? कति जति कमाउनु भयो म्युजिक भिडियो खेलेर ल भन्नुहोस् त, अन्दाजी 20 करोड 30 करोड?
यो ठाउँमा चाहिँ सायद म कमाउनु भनेर आएको पनि होइन होला, मलाई जहाँसम्म लाग्छ। मेरो मनलाई पैसा त चाहिन्छ मान्छेलाई, तर मैले चाहिँ होइन, म पैसा त चाहिन्छ तर मेरो टिमको बजेट कति छ, उहाँहरूलाई हानि नहुने गरी मैले सहज तरिकाले कसरी काम गर्न सकिन्छ होइन।
पैसा त चाहिएला नि। तपाईँ जतिको मान्छेले पैसा नलिकन काम गर्छ अहिले गर्दैन नि।
किनभने भोलिको दिनहरूमा फेरि काम गर्नुपर्छ, किनभने हाम्रो क्षेत्र एकदमै सानो छ, चलचित्र क्षेत्र, म्युजिक भिडियोको क्षेत्र एकदमै सानो छ, सबैजना बाँच्नु पर्यो, बाँच्नु त पर्छ, सबैलाई पैसा त चाहिन्छ। तर मैले पैसालाई पहिलो प्राथमिकता दिँदिनँ।
ए
मेरो लागि सधैँ काम पहिलो हो, पहिलो काम। दोस्रो अब त्यो मान्छेहरू मलाई कस्तो व्यवहार गर्नुहुन्छ होइन, मान्छेको आनी बानी पनि आउँछ नि त, अनुशासन आउँछ, त्यो पछि मात्रै बजेटको कुरा आउँछ होला।
ठिक छ। मै झुठोमा तपाईँले कति पैसा लिनु पुग्यो भन्न मिल्छ?
यो मिल्दैन। दाइले त राम्रो हेर्नु भएको छ मलाई, राम्रो हेर्नुभयो, किनभने उहाँले इन्डस्ट्रीलाई बुझ्नु भएको छ नि त, उहाँले पनि त भोग्नु भएको छ नि त कस्तो हुन्छ भनेर।
राम्रो हेर्नुभयो। यो फिल्डको सङ्घर्ष त सबैले छ नि, सबैले कहाँ पैसा कमाएको छ र? छैन नि, डुबाइराखेका छन् कतिले, घरबाट उठिबास भएको छ कतिको।
तर यस्तो पनि हुँदो रहेछ है, भोगेको सबै मान्छेले बुझ्छ, अरूले बुझ्छ भन्ने हुँदैन रहेछ। कोही मान्छेले त त्यही फेस गरेर आउनु भएको हो नि त, थाहा छ नि त, त्यो सुरुमा यस्तो हुन्छ भनेर थाहा छ, तैपनि अरूलाई आफूले चाहिँ भोगिसकेको थाहा छ पनि, तर अरूलाई त्यो दिँदैन, त्यो रेस्पेक्ट गर्नुहुन्न कि, त्यो खालको हुन्छ नि, यस्तो हुन्छ यो बेलामा यसरी मैले बुझिदिनुपर्छ भन्ने भावना चाहिँ नराख्नु हुँदो रहेछ क्या कतिपयले चाहिँ।
ए त्यस्तो नि भेट्नुभयो।
मैले त्यो पनि भेटेँ त्यसलाई त।
ठिक छ। अब भन्नलाई त भन्छ नि, यो के भन्छ, यो ग्ल्यामरस फिल्ड चाहिँ
हजुर हजुर
ठिक छैन होइन?
हजुर हजुर हजुर।
धेरै कुराहरू हामी सुनिरहेको हुन्छौँ एकापछि एक सबैजनाको। त्यो भने जस्तो यो फिल्ड छ कि छैन? मान्छेले जसरी बुझ्छ नि बाहिरबाट।
त्यो भनेको जस्तो फिल छ कि छैन होइन कि तपाईँ कस्तो हुनुहुन्छ, भनेको जस्तो तपाईँ छ कि छैन भन्ने कुरा, तपाईँले सोचेको जस्तो तपाईँ हुनुहुन्छ कि नै भन्ने कुरा मात्रै फरक। फिललाई त आफूले जसरी हेऱ्यो त्यस्तै हुन सक्ने हो, आफूमा पनि भर पर्छ।
होइन, धेरै कलाकारहरू छ होइन, मलाई यस्तो गर्यो, मलाई यहाँसम्म पुर्यायो होइन, त्यस्तो कुराहरू छ।
हजुर भन्नुहुन्छ। हजुर हजुर। एउटा कुरा चाहिँ म के भन्छु भने, हुन त यो फेरि मान्छेले यस्तो उस्तो भन्ला, मलाई खासै यस्तो कुरामा विवादमा पर्न मन लाग्दैन होइन। मलाई के लाग्छ भने यो विषयमा चाहिँ जो मान्छेहरू भन्नुहुन्छ नि मलाई यस्तो गर्यो यस्तो भयो जुन गुनासो गर्नुहुन्छ नि, प्रायः त अहिले छोरी मान्छेहरू होइन, छोरी मान्छेहरूकै छ नि त पीडाहरू, सुरक्षित छैन भन्नुहुन्छ नि त।
सुरक्षित छैन भन्छ नि त के त्यही।
तर त्यो मलाई त्यस्तो लाग्दैन है, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
किन लाग्दैन? त्यो सबै झुटो हो त उहाँहरू।
कतिपय होला, तर यो क्षेत्रको यो ठाउँको जति नै डाइरेक्टर हुनुहुन्छ नि, जति नै प्रड्युसर हुनुहुन्छ, उहाँहरू पनि आफ्नो सपना लिएर आउनुभएको मान्छे हो, उहाँहरू पनि आफ्नो नाम कमाउन आएको मान्छे हो, उहाँहरूको पनि नाम छ, फ्रेम छ, उहाँहरूले कहिले पनि जबरजस्ती गर्नुहुन्न। बरु कोही मान्छे मनपर्छ प्रपोज गर्नुहुन्छ, सिधै तपाईँले प्रस्ताव राख्नुहुन्छ, यस गर्ने कि नो गर्ने तपाईँको हातमा छ। तपाईँको जिन्दगी नै कसरी चलाउने तपाईँको ड्राइभर आफै हो कि कता हाँक्नुहुन्छ। किनभने न त एकजना मान्छेले एकजनालाई कहाँ मार्न कहाँ रेप गर्न सकिन्छ, मलाई त्यस्तो लाग्दैन है,
त्यसो भए नङ्गिन आफै तयार नभइकन कसैले नङ्ग्याउन सक्दैन भन्ने तात्पर्य तपाईँको।
सक्दैन सक्दैन। नत्र एकजना मान्छेलाई एकजनालाई जेले पिटे पनि जेले हान्न पनि सकिन्छ के, बच्न सकिन्छ चाह्यो भने, तर चाहनु पर्यो आफूले, म बच्छु नै भनेर सोच्नु पर्यो।
अनि कतितिर धेरै कुराहरू आउँछ कि, जस्तै चलेकै कलाकारहरू पनि छ कि, मलाई फिल्ममा खेलाउँछु भनेर यस्तो गरेँ मलाई यहाँसम्म।
हजुर हजुर। होइन होइन, त्यो त उहाँहरू सुरुमा आफैले त्यो उस्तो होला, सहमतिमा हुनसक्छ, सहमतिमा हुनसक्छ, पछि कुरा बिग्रिएपछि त्यो आएको हुनसक्छ है। मलाई थाहा छैन है फेरि यो कुराहरू के के हो होइन, मलाई त्यस्तो लाग्छ है, मलाई लागेको कुरा मात्रै हो है।
तपाईँलाई त्यस्तो लाग्छ?
फेरि यो
ठिक छ, गाली खाने काम नगरौँ है।
त्यही त, यो बोल्नु पऱ्यो नविषय हुन्छ नि, बोल्नुपर्ने विषय थिएन क्या हो।
होइन थियो, धेरै धेरै गयो भने फेरि गाली खाइन्छ नि त होइन, मलाई पनि गाली गर्छ। एउटा कुरा सोधौँ न ल, त्यो चाहिँ ठ्याक्कै भन्नु ल, तपाईँ नटार्नुहोस् है।
हजुर हजुर
तपाईँ सेलोबाटै आएको भन्नुभयो।
हजुर
तामाङ चलचित्र अथवा तामाङ सेलो सानो इन्डस्ट्री हो नेपाली हेरेर।
हजुर हजुर, त्यही त। हजुर
तपाईँ त होइन एज अ होलसेलमै तपाईँ आउनुभयो मूलधारमा, राष्ट्रिय अथवा के जे भनौँ होइन,
हजुर
चलेको तपाईँ जतिको मान्छे चलेको औँलामा गर्न सकिन्छ, एका दुई होला तपाईँको लागि होइन।
हजुर हजुर
तामाङ इन्डस्ट्रीमा गायक गायिका नायक नायिका पनि आउँछ। नायिकाको कुरा गरौँ पहिला।
हजुर।
तपाईँले एकदम रेस्पेक्ट नायिका को हो तपाईँको लागि, तपाईँले मान्ने?
मैले मान्ने
एकजनाको नाम लिनुहोस्,
पुरानो लिँदा पनि हुन्छ नि,
जुन लिँदा हुन्छ एकजना लिनुहोस्।
चाँदनी मोक्तान।
चाँदनी मोक्तान।
हजुर।
नायकमा
नायकमा मैले नायकहरूमा त्यस्तो सङ्गत नै गरेको छु, मतलब मैले चिनेकै छैन उहाँहरूलाई, मतलब नजिकसँग मैले चिन्ने मौकै पाएको छैन तामाङ नायकहरूलाई।
तामाङ नायकहरू चिन्नु भएको छैन तपाईँले? यो हावा बोल्ने, तपाईँ झुट बोलिदिने।
होइन, चिना त चिनेको छु, तर नजिकबाट के चिन्नु र साँच्चीकै चिन्नु धेरै फरक कुरा हो।
तपाईँले रेस्पेक्ट गर्न लायकको नायक भेटेको छैन यसको मतलब।
होइन होइन होइन, त्यस्तो पनि मतलब चिन्नु र साँच्चीकै चिन्नु धेरै फरक कुरा हो।
अनि तपाईँ के भन्नु खोज्नुहुन्छ भए?
बाहिरबाट यसरी हेर्नु र उहाँलाई साँच्चीकै चिन्नु, तपाईँ को हो भनेर चिन्नु त्यो अलग कुरा हो। मैले चिन्न सबैलाई चिन्छु, म उहाँहरू सबैलाई चिन्छु,
तितो हुँदा तितो पाती पनि तितै हुन्छ, करेला पनि तितै हुन्छ होइन।
तर भित्री रूप कस्तो चाहिँ थाहा छैन कि।
ए यस्तो खालको तितो रहेछ भने थाहा पाउनलाई तितो पाती चपाउनै पर्छ र पर्दैन नि,
हुनुहुन्छ सबैजना।
गाह्रो छ है।
हाम्रो अमिर ज्यूज्यू भयो, मैले काम गरेको हिसाबले चाहिँ मैले काम चाहिँ अमिर ज्यूसँग गरेको छु, अनि अरूसँग
होइन एकजनाको नाम लिनुहोस् भने हो, सिद्धियो।
अमिर दोङलाई त तामाङ इन्डस्ट्रीको महानायक पनि भन्छन् धेरैजनाले।
सबैजना राम्रो हुनुहुन्छ। हजुर हजुर,
तपाईँ स्वीकार्नुहुन्छ यो कुरा?
होइन, म हजुर स्वीकार्छु।
स्वीकार्नुहुन्छ।
हजुर, किनभने योगदान दिनुभएको छ उहाँले, उहाँको योगदान ठुलो छ।
छ
कसैले यतिकै त भन्नु भएन होला, तर मेरो लागि चाहिँ सबैजना उति नै हुनुहुन्छ।
उहाँ त।
म सबैलाई रेस्पेक्ट गर्छु, किनभने म को र उहाँहरूलाई यो हो यो होइन भनेर जज गर्न सक्ने मेरो कुनै त्यो उनै छैन कि खासमा। म त किनभने उहाँहरूभन्दा जुनियर मान्छे हो नि त, उहाँहरूलाई जज गर्न खासमा उहाँहरूभन्दा सिनियर मान्छे चाहिन्छ कि। अमिरज्यू, कुमार मोक्तान उहाँहरूको हुन्छ नि हिरोहरूलाई जज गर्न सक्ने म सक्दिनँ, मैले गर्नु पनि हुँदैन, किनभने म उहाँहरूभन्दा नयाँ मान्छे हो नि त।
तपाईँ इन्डस्ट्रीभित्रको
हजुर
जन जनमा पुगेको कलाकार भएर सोध्या हो, तपाईँ भएको छैन भनेर सोधेको होइन है।
हजुर
अब तामाङ कलाकारहरूको कुरा गरौँ, गायक गायिकाको है,
हजुर
तामाङ इन्डस्ट्रीको
हजुर।
तपाईँले एकदम मान्ने उहाँको चाहिँ वास्तवमा स्वर छ है भन्ने गायिकाको?
गायिका सुमिना लो।
सुमिना लो।
हजुर।
गायकमा
चन्द्रकुमार दोङ। हजुर।
तपाईँलाई राम्रो लाग्ने मोडलको?
यसो भन्न मिल्छ र ठिकै छ, किनभने एकजना भन्दाखेरि अर्कोलाई फेरि होइन चित्त दुखाउनुहुन्छ कि
मिल्छ, भन्नै पर्ने हुन्छ। किन चित्त दुखाउनु? तपाईँले उहाँलाई रोज्नै पर्छ भन्ने के छ र? जीवनमा बिहे पनि एकैजनासँग गर्ने हो नि छानेर।
के हजुरले मलाई अप्सन दिनुहोस् न त।
नै दिन्न।
मोडलमा हाम्रो पल शाह नै।
पल्सा नै।
हजुर
अब हिरोइन अथवा मोडल भनौँ न होइन, को मनपर्छ यता?
हजुर। न कविता नेपाली अहिलेले, किन उहाँ स्ट्रङ पनि हुनुहुन्छ, अनि छोरी मान्छे हो त्यस्तै बहादुर चाहिन्छ भन्ने लाग्छ मलाई।
चलचित्र क्षेत्रको मनपर्ने हिरो?
चलचित्र क्षेत्रको मलाई मनपर्ने हिरो अनुप विक्रम
ओके। हिरोइनहरूमा नायिका?
मिरुना।
मेरुन राम्रो लाग्छ।
हजुर, राम्रो लाग्छ।
चलचित्र क्षेत्रमा
हजुर
यो हिरोसँग चाहिँ फिल्म खेल्न पायो भने हुन्थ्यो, पाए हुन्थ्यो भन्ने कोही छ?
हुनुहुन्छ,
को छ भन्नुहोस् त?
फेरि धेरैजना हुनुहुन्छ।
धेरै आश गर्नुहुन्छ क्या?
सबैसँग घर रहर हुन्छ क्या त्यो होइन।
उहाँसँग चाहिँ म फिल्म खेल्छु भन्ने सपना बोक्नु भएको छ भने भनौँ न एउटा।
प्रदीप खड्का
प्रदीप खड्कासँग खेल्ने सपना छ तपाईँको।
रहर छ।
अब म अलिकति पोलिटिसियन कतिको याद छ, चासो राख्नुहुन्छ?
त्यति साह्रो मलाई थाहा छैन।
प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ अहिले?
अहिलेको प्रधानमन्त्री मलाई थाहा छैन हो, थाहा छैन हो, साँच्ची हो, साँच्ची हो, पक्कै हो।
हजुर। झुट नबोल्नुहोस् न, पक्कै हो?
मलाई यतातिर केही पनि थाहा छैन।
अहिले प्रधानमन्त्री को हुनुहुन्छ थाहा छैन? राष्ट्रपति को हुनुहुन्छ अहिले थाहा छ?
राष्ट्रपति चाहिँ थाहा छ, विद्यादेवी भण्डारी होइन र?
को हुनुहुन्छ?
होइन र राष्ट्रपति? ल मलाई केही पनि थाहा छैन यता,
गृहमन्त्री को हुनुहुन्छ?
मलाई केही पनि थाहा छैन यतातिर, मलाई केही पनि थाहा छैन, मलाई थाहा छैन।
राजनीतिविद तपाईँलाई थाहा छैन? ठिक। परिवार के हो तपाईँको?
मेरो लागि परिवार सब थोक, जस्तै घर, परिवार भनेको घर, घर भनेको त मान्छेको एउटा संसार हो नि। घर भएन भने मान्छे अधुरो हुन्छ नि, एकदम अपुरो हुन्छ नि। एकदमै कुनै शब्दले बयान गर्नै सकिँदैन कि यही हो भनेर, कुनै शब्दले जुनसुकै शब्द पनि कम हुन्छ। एकदम संसार सब थोक मेरो लागि त्यति नै।
सब थोक पैसा के हो तपाईँलाई?
पैसा पैसा आवश्यक त हो, तर त्यसो एउटा आवश्यक त हो, तर मेरो लागि चाहिँ सब थोक पैसा होइन।
प्रेम के हो?
प्रेम माया चाहिँ फेरि माया पनि एकदम मान्छेलाई जीवनमा चाहिन्छ। माया एकदम अमूल्य छ। सबै मान्छे त्यति भाग्यमानी हुँदैन जो माया पाउने, जो साँचो माया पाउने। देखावटी त कति हुन्छ हुन्छ, माया पनि मान्छेलाई चाहिन्छ। माया नै सब थोक हो। जस्तै
साथीसँगै के हो तपाईँलाई?
साथी सङ्गी चाहिँ जस सबै कुरा परिवारलाई कहिले कहिले भन्न सकिँदैन नि, त्यो साथीले भन्न सकिन्छ कि कहिलेकाहीँ होइन।
हो,
त्यही हो, जस्तै हामी मनको सबै कुरा भन्न मेटाउन सकिन्छ कि साथी चाहिँ त्यो हो।
त्यही हो। तपाईँको मिल्ने साथी को हो आजको दिनसम्म?
अहिलेको लागि चाहिँ मेरो साथी मेरो भाइहरू,
भाइहरू।
भाइहरू अहिले मेरो साथी भइरहेछ, किनभने म कहाँ जानु पर्यो भाइहरू।
दिदी बहिनी के हो तपाईँको लागि? दिदी बहिनीहरू चाहिँ के हो?
दिदी बहिनीको सम्बन्ध पनि त्यो नङ र मासु जस्तै हो।
माया लाग्छ दिदीको?
माया लाग्छ, लाग्छ नि, माया लाग्छ, किन दिदी हो नि त।
अब तपाईँ गर्न बाँकी के छ?
पैसा पनि हो, किन झुट बोल्दिनँ, पैसा पनि कमाउनु पर्छ, कमाउनु पर्ने छ।
तपाईँले एउटा अभिनय गरेर देखाउनु पर्ने हुन्छ।
हजुर हजुर, ए हुन्छ,
देखाउनु ल, हुन्छ नि? मानिलिउँ तपाईँ विवाहित मान्छे हो,
म विवाहित। हजुर हजुर
तपाईँको हस्बेन्डलाई चाहिँ तपाईँले एकदमै माया गर्नुहुन्छ, उहाँ चाहिँ एकदमै ह्यान्डसम, मोस्ट ह्यान्डसम मान्छे, ताकि जसले पनि उहाँलाई आँखा लाउनुहुन्छ कि है।
हजुर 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 हजुर
नचाहँदा नचाहँदै उहाँले अर्को ल्याउनु भयो।
हजुर अर्को ल्याउनु भयो।
तपाईँ बरु आफू मर्न तयार हुनुहुन्छ तर उहाँलाई छोड्न सक्नुहुन्न, होइन? त्यो अवस्थामा तपाईँले उहाँलाई कसरी कन्भिन्स गर्नुहुन्छ त्यो देखाउनु पर्नुहोस् प्लिज।
हजुर।
कसरी कन्भिन्स गर्नुहोस् त, कसरी उहाँलाई सम्झाउनुहुन्छ, कसरी आफूलाई जताउनुहुन्छ?
होइन, ल्याउन लागेको होइन नि, होइन ल्याइसक्यो नि, ल्याइसकेलाई म कसरी अबै
ल्याइसकेको, तपाईँले घरभित्र आइसक्यो, त्यो मान्छे सरप्राइजले आयो।
ल्याइसकेलाई कसरी सम्झाउने होइन? बिचरा गाह्रै पो दिनुभयो त तपाईँले। अलिकति टाइम दिनु ल मलाई।
हुन्छ,
आकाश, तिमीले यस्तो गर्छौ भनेर मैले कहिले सोचेको पनि थिएन। हेर त, आज कस्तो दिन आयो। कुनै समय छ नि, तिमीलाई याद छ? तिमीलाई याद छ कि छैन? कुनै समय तिमीले मलाई एकछिन नदेख्दा कति तडपिन्थ्यो, कति तडपिन्थ्यो, तिमी बिना मर्छु भन्थ्यो। तिम्रो माया सक्यो, यति नै हो। कसरी तिमीले कसरी सोच्न सक्यौ यो सबै? कसरी कल्पना गर्न सक्यौ तिमीले? म बाहेक अरूसँग जीवन बिताउने तिमीले कसरी सोच्न सक्यौ? एकपल पनि तिमीले सोचेनौ कि तिमी बिना के हुन्छ मेरो हालत भनेर? म कुनै कुनै पनि हालतमा तिमीलाई घुमाउन सक्दिनँ। तिमीलाई थाहा छ म तिमीलाई कति माया गर्छु। तिमी बाहेक मेरो यो संसारमा कोही पनि छैन। मैले तिम्रो लागि सब चिज त्यागिरहेको छु, थाहा छ नि तिमीलाई, थाहा छ नि होइन? तर यो सब कसरी, किन आकाश? कहीँ मैले सपना त देखिरहेको छैन नि? यो सपना त होइन नि? यो सपना हो भनिदेऊ न प्लिज, प्लिज आकाश, प्लिज, यो सपना हो भनिदेऊ न प्लिज। नै नै, यो विपना हुनै सक्दैन है। है, तिमी मलाई जिस्किरहेछौ है, यो पक्कै सपना हो। तिमी मलाई झुटो बोलिरहेछौ? झुट बोलिरहेछौ? एकचोटि भनिदेऊ न प्लिज, तिमी के बोलिरहेछौ थाहा छ नि? नै, म मान्न तयार छैन, म मान्दिनँ। तिमी मलाई प्र्याङ्क गरिरहेछौ, प्र्याङ्क। नै, यो सब हुनै सक्दैन।
Thank you, धन्यवाद।
खासमा के भयो भनौँ, म कस्तो खालको मान्छे हो भने तपाईँले ठ्याक्कै थाहा पाएर उल्टो दिनुभयो क्या हो? हो,
कस्तो लाग्यो?
म त कुनै पनि हालतमा सम्झाउन सक्दिनँ, किनभने उसले भइसक्यो, डिसिजन गरिसक्यो, त्यो त भइसक्यो, गइसक्यो।
डिसिजन गरिसक्यो,
म चुपचाप हिँड्नेछु, म त्यस्तो खालको छु। अनि यहाँनिर मलाई त सम्झाउन अति नै गाह्रो भयो,
ठिक छ।
च्यालेन्जिङ रोल।
च्यालेन्जै थियो यो, च्यालेन्ज नै हो एउटा खालको। तपाईँले राम्रो फेस गर्नुभयो। तपाईँको यो कलाकारिताको यात्रा, यो भन्छ जीवन सके पनि यो कलाकार अभिनय सकिँदैन रे। तपाईँको यात्रा सधैँ अमर रहोस्, सधैँ सफा होस्, तपाईँले कसैले हिलो छ्याप्ने बाटो नरहोस्, त्यो कामहरू नगरोस्, आकाशको चम्किलो तारा बनोस् हाम्रो तामाङ समुदाय, होइन? हामी मतवाली, जाँडा रक्सीमा झुल्ने, जुधेर हिँड्ने भन्ने खालको जुन मानसिकता छ, त्यो कुरालाई गलत प्रमाणित गर्ने एउटा पात्र बन्नु तपाईँ। हाम्रो उज्यालो परिवारबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म आइदिनु भयो, समय र संवादको लागि धन्यवाद। मैले सोध्न छुटाएको र तपाईँले भन्नुपर्ने त्यस्तो केही छ भने राख्न सक्नुहुन्छ।
सबैभन्दा पहिला त हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। यो मेरो कुराहरू राख्ने एउटा समय दिनुभयो, यो अवसर दिनुभयो। जुन कतिपय कुराहरू थियो होला म भित्र जुन गुम्सिरहेको थियो, त्यो कुराहरू भन्ने एउटा मौका दिनुभयो, यो समय दिनुभयो, यहाँसम्म बोलाइदिनु भयो, निमन्त्रणा गरिदिनु भएकोमा हजुरलाई धन्यवाद। अनि लगभग हजुरले धेरै कुराहरू सोध्नु भइसक्नु भएको छ। भन्नै पर्ने कुरा चाहिँ त्यस्तो खासै त छैन, तर एउटा कुरा के हो भने सबैले अहिले मैले म हो नै, म मात्र भएर नसोच्ने कि कहिले कहिले अरूको ठाउँमा बसेर पनि सोच्नु पर्यो, होइन? हामी सबै कलाकारहरू एकजुट हुनु पर्यो, सबैजनाले सबैजनालाई एकअर्कालाई रेस्पेक्ट गर्नु पर्यो, हाम्रो भन्ने हुनु पर्यो, सबैजना आफ्नोलाई माया गर्नु पर्यो। हाम्रो पनि त मलाई चाहिँ के हुन्छ भने सधैँ हाम्रो अग्रज कलाकारज्यूहरू हुनुहुन्छ नि, उहाँहरूसँग गफ गर्दै जुन बस्दाखेरि, जुन भेटघाट हुँदाखेरि मलाई के खालको लोभ हुन्छ भने त्यो यस्तो खालको लोभ आउँछ कि उहाँहरूबाट मैले के सिक्न पाओस्, मलाई त्यस्तो खालको भावना हुन्छ कि मलाई चाहिँ उहाँहरूबाट हामीले केही सिक्न पाओस् अग्रजबाट।
हजुर।
अनि भोलि आउने नयाँहरूको लागि पनि हामीले त्यो बाटो राख्नुपर्छ, हामीले त्यो बाटो बनाउनुपर्छ कि भोलि आउने नयाँहरूले हामीबाट पनि केही सिक्नुपर्छ, केही लिनुपर्छ, हामीले पनि त्यो छोड्नुपर्छ। मलाई त्यस्तो लाग्छ, किनभने ज्ञान कहिले दिएर सकिँदैन नि ज्ञान। तर कतिपयले चाहिँ फेरि अलिकति लोभ गर्नुहुन्छ नि त, मैले चाहिँ लोभ नगर्नु भन्छु कि
सकिँदैन। जे सिक्नु भएको छ सिकाइदिनुहोस् भन्नुहुन्छ।
एक्टिङ सिक्न चाहनेलाई सिकाइदिनुहोस् कि। कोही मान्छे बाटो खोजिरहेछ, बिराइरहेछ भने बाटो देखाइदिनुहोस् न त, किनभने भोलि गएर उसको राम्रो हुन्छ भने उसले सम्झिनै पर्छ भन्ने छैन, त्यो चाहिँ फेरि स्वार्थ हो। फेरि उसले सम्झिनै पर्छ भन्ने छैन नि त। तपाईँभित्रको धर्म, तपाईँभित्रको मान्छे त तपाईँ रहनुहुन्छ नि त। त्यही भन्न चाहन्छु म मान्छेहरू सबैजनालाई, पहिला मान्छे मान्छे भन्नुपर्छ, अनि सबै कुरा एकदमै राम्रो छ।
हस्। जाँदा जाँदै तपाईँलाई त तपाईँ मिडियाहरूबाट एकदम टाढा भाग्नुहुन्छ अरे, त्यस्तो केही रिजन छ?
हजुर, त्यसको रिजन त त्यस्तो खासै केही पनि छैन। मेरो चाहिँ के धारणा हो भने जस्तै म मिडियामा आइसकेपछि मैले बोल्नै पर्ने कुरा के हो त्यो पनि त हुनु पर्यो, मैले के गरेको हुनु पर्यो।
ओके।
तपाईँहरूले मलाई के के गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ नि, त्यसको पनि त जवाफ दिनको लागि मैले काम गर्नु पर्यो, मैले त्यो योग्य काम गर्नु पर्यो नि त, होइन? त्यही भएर चाहिँ म मिडियाबाट अलिकति अलग, अलिकति टाढा थिएँ। मलाई चाहिँ के लागेको थियो, कुनै दिन आउँछु म, होइन? अलिकति मैले पनि त त्यो लायकको काम गर्नु पऱ्यो नि त। कसैले म माथि ए के रहेछ त, रश्मिला को रहेछ त, कहाँको हो त भनेर अलिकति चासो राख्नु पऱ्यो नि त मैले भन्नलाई, नत्र म भनिराखौँला कसैले सुन्ने हेर्ने मान्छे छैन भने त्यो भन्नेको अर्थ पनि हुँदैन नि त।
हुन्छ।
मैले अलिक समयको पर्खाइमा थिएँ म, खासमा भागेको त होइन, भागेको भन्न मिल्दैन, अलिकति म समयको पर्खाइमा।
होइन, केही बनाऊ अनि मात्रै भन्ने सोच।
हजुर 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 हजुर
हस्, संवादको लागि धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदम हृदयदेखि नै एकदम धन्यवाद अनि आभारी छु।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ मोडल तथा नायिका रश्मिला तामाङसँग। उहाँको जीवन अन्तरङ्ग कुराकानी गर्ने संयोग जुराइदिनु भएकोमा उहाँलाई धन्यवाद। हामीसँगै रहनुहोला, कसैको कुभलो नचाल्नुहोस्, आफू राम्रो गर्नु, संसार राम्रो हुन्छ। यति भन्दै म इसारा लामा आजलाई बिदा हुन चाहन्छु। अर्को एपिसोडमा फेरि नयाँ पाहुनासहित उपस्थित हुनेछु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।